नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा झैँ तपाईहरुमा आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज नेप्से थोरै करेक्सन भएको छ। हिजो एउटा भारी अङ्कले बढेको नेप्से आज अलिकति करेक्सन भएको छ। करेक्सन हुनु स्वाभाविक पनि हो। मार्केट एकैचोटि लगातार बढिराख्दैन, त्यसलाई करेक्सन गर्दै आफ्नो एउटा बेस बनाउँदै अगाडि बढेको हुन्छ। तर समग्रमा हेर्दा मार्केट एउटा पोजिटिभ नै देखिन्छ। आजको जुन लेभलमा हिजो बढेको थियो त्यो लेभलमा आज थोरै एउटा करेक्सन भएको देखिन्छ र भोल्युम पनि थोरै घटेको छ हिजोभन्दा। यसले गर्दाखेरि चाहिँ मार्केटमा एउटा बाइङ प्रेसर, एउटा मोमेन्टम चाहिँ देखिन खोजेको जस्तो हामीले देख्न सक्छौँ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, यदि नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र तपाईँहरूको एउटा सब्सक्राइबले मलाई अझै नयाँ भिडियो बनाउने प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ। र भने आज चाहिँ 11.10 अङ्कले घटेर 2654.35मा चाहिँ आज क्लोजिङ भएको छ भने आज चाहिँ भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम अर्थात् टर्नओभर चाहिँ 7.8 अर्बको आसपासको चाहिँ आज कारोबार भएको छ। अब भने आज चाहिँ 85वटा स्टकको प्राइस चाहिँ बढेको छ, 9वटा स्टक प्राइस तटस्थ रहेको छ भने 149वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आज हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ चाहिँ आज विक बेरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। भने अब हामीले आजको ग्राफलाई हेर्छौँ भने चाहिँ ग्राफमा एउटा चाहिँ सुरुमा हल्का एउटा बढेको देखिन्छ भने त्यस पछाडि चाहिँ एउटा प्रोफिट बुक भएको छ। आज लगातार एउटा प्रोफिट बुक भएको छ र लास्ट आवरमा आएर चाहिँ लास्ट जुन सेकेन्डमा आएर मिनटमा चाहिँ थोरै बढ्न खोजेको जस्तो देखिन्छ। भने अब आजको टप गेनर हेर्छौँ भने आज सिक्लेस, एसएलबिएसएल, सिओआरबिएल, एसएपीडिबिएल, डिएलबिएस, एनएबिबिसी, डोल्टी, युएमआरएच, एसबिएम, एसएमबी र एनजिपिएल रहेको छ भने आजको टप लुजर हेर्छौँ भने MHL, SMHL, JFL, PFL, NFS, SFCL, NIMBPO, RFPL, CFCL, MMKJL चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने SAPDBL, NRN, UMRH, Sindhu, HRL, Dolti, Sahas, NLG, CLI, CSDC रहेको छ। अब भने आजको टेक्निकल लाइभ जुन एनालाइसिसमा हेर्छौँ भने चाहिँ 3वटाले सेल, 3वटाले न्युट्रल र 4वटाले चाहिँ बाई देखाएको छ। सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल R1 चाहिँ 2675.63, सपोर्ट रेजिस्टेन्स लेभल R2 2696.91, resistance level R3 चाहिँ 2712.33 रहेको छ। र सपोर्ट लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 चाहिँ 2638.93, सपोर्ट लेभल S2 2623.50 र सपोर्ट लेभल S3 चाहिँ 2602.23 रहेको छ भने सेक्टर वाइज हेर्छौँ भने आज चाहिँ डेभलपमेन्ट ब्याङ्क बढेको छ भने अब अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। सबैभन्दा धेरै घट्नेमा फाइनेन्स सेक्टर चाहिँ 2.43% घटेको छ भने अरू चाहिँ थोरै अङ्कले पर्सेन्टले घटेको देखिन्छ। भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ चार्टमा हेर्छौँ भने आजको ओपनिङ 2669.97, हाई 2681.39, लो चाहिँ 2645.06 र क्लोजिङ चाहिँ 2654.35 रहेको छ। आज 11.10 अङ्कले चाहिँ आज घटेको छ भने जुन क्यान्डलमा हेर्छौँ भने चाहिँ आज क्यान्डल एउटा रेड क्यान्डल बनेको छ, अलिकति एउटा सेलिङ प्रेसर नै देखिन्छ क्यान्डलमा। र जुन क्यान्डललाई आजको जुन मार्केटलाई हेर्छौँ भने चाहिँ यसले जुन रेजिस्टेन्स लाइनलाई जुन ब्रेक गर्न सकेन त्यसबाट अलिकति एउटा भएको छ भने एउटा सपोर्ट लाइनमा जुन आएकोबाट फेरि एउटा ब्याक भएको छ। यसले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ अलिकति जुन पोजिटिभ अर्थात् बाइङ प्रेसर पनि देखिन्छ र एउटा सेलिङ प्रेसर पनि रहेको देखिन्छ। एउटा प्रोफिट गर्न खोजेको लगानीकर्ताहरू चाहिँ भने यसबाट बुझ्न सक्छौँ। यदि यसलाई चाहिँ यो जुन रेजिस्टेन्स लाइन चाहिँ यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ अब अर्को 2730सम्मको जुन रेजिस्टेन्स लाइन रहेको छ भने टार्गेट रहेको छ। त्यस पछाडि यदि यो जुन तल घटेर आयो भने चाहिँ यो 2641.23मा चाहिँ एउटा सपोर्ट रहेको छ। यसले यसबाट ब्रेक गरेर तल झऱ्यो भने चाहिँ 2613सम्म एउटा आउन सक्ने जुन रहेको छ। आज टेक्निकलबाट हेर्छौँ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम हिजोभन्दा चाहिँ अलिक कम घटेको देखिन्छ, जुन आज सेलिङ प्रेसर पनि रहेको कारणले गर्दा, तर पनि त्यस्तो विधि धेरै चाहिँ घटेको छैन। यसले चाहिँ एउटा प्रफिट बुक भएको र मार्केटले एउटा आफ्नो जुन बाउन्स ब्याकको लागि चाहिँ शक्तिले सञ्चय गरेको जस्तो पनि हामीले देख्न सक्छौँ। भने जुन आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ ले अलिकति करेक्सन जस्तो देखाएको छ। आरएसआई 55.13 छ। आरएसआई नराम्रो चाहिँ छैन, तर यसले अलिकति थोरै करेक्सन जस्तो देखाएको देखिन्छ आरएसआईले। भने अब हामीले अर्को जुन फर्मुलाबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्ड एमएसिडीबाट हेरौँ। बोलिन्जर ब्यान्डमा हेर्छौँ भने जुन यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ र यसले चाहिँ थोरै एउटा करेक्सनको रूपमा हामी लिन सक्छौँ र यो जुन ब्यान्ड पनि फुक्न खोजेको देखिन्छ, यसले पोजिटिभ रूपमा लिन सक्छौँ। भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम रेड ब्लू हिस्टोग्राम चाहिँ ग्रिन हिस्टोग्रामै बनेको छ, पोजिटिभ रहेको छ। र जुन यो जुन मुभी एभरेजको लाइन छ त्यो पनि अलिकति फुक्न खोजेको, अलिक टाढा हुन खोजे भइरहेको छ, यसले पोजिटिभ नै लिन सक्छौँ र यसले चाहिँ पोजिटिभ नै रहेको छ भनेर बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा आजको जुन नेप्सेलाई हामीले 1 our time फ्रेममा हेर्छौँ भने क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल चाहिँ एउटा डाउन ट्रेन्डमा घटेको छ। सुरुमा अलिकति बाइङ प्रेसर पनि देखिन्थ्यो, त्यसपछि अलिकति सेलिङ प्रेसर आयो र अलिकति डाउन ट्रेन्डमा नै आज घटेको देखिन्छ र यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ 1 our time फ्रेममा। बोलिन्जर ब्यान्डमा हेर्छौँ भने र यसले चाहिँ अलिकति करेक्सनको रूपमा हामी लिन सक्छौँ भने भोल्युम हेर्छौँ भने सुरुमा भोल्युम चाहिँ घटेको छ, कममा छ भने लास्ट आवरमा चाहिँ भोल्युम बढेको देखिन्छ। भने जुन आरएसआई चाहिँ 64.24 छ, आरएसआईले अलिकति एउटा करेक्सन प्रफिट बुक भएको चाहिँ देखाउँछ। यो 64.24 छ, यो पनि पोजिटिभै हो भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडीमा चाहिँ थोरै एउटा जुन करेक्सन भएको जस्तो देखिन्छ र यो जुन जिरो लाइनभन्दा माथि नै हिस्टोग्राम बनेको र जुन मुभिङ एभरेजको लाइन पनि माथि नै आएको छ, यसले पोजिटिभ नै लिन सक्छौँ र थोरै एउटा करेक्सन भएको जस्तो देखिन्छ। यसले चाहिँ एउटा जुन सेल सिग्नल चाहिँ दिएको छैन र करेक्सनको रूपमा हामी यसलाई लिन सक्छौँ भने साथीहरू, तपाईँहरू यदि कोही नयाँ आउनुभएको छ भने च्यानल तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियो बनाएर तपाईँहरूमा आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।